So hello guys, welcome to the channel. यो चाहिँ मेरो ऱ्यान्डम च्यानल हो। यहाँ चाहिँ म आफ्नो जे मन लाग्छ त्यही कुराहरू सेयर गर्छु। दिनमा दुई तिनवटै कन्टेन्ट आउन सक्छ, त्यसलाई माइन्ड नगर्नु होला। तर म आइसकेको छु है। आज चाहिँ हामी बुक्सको बारेमा कुरा गरेको छौँ। म चाहिँ यो वर्ष चाहिँ पहिला कहिले पनि बुकहरूमा इन्ट्रेस्ट लागेन, अनि यो वर्ष चाहिँ मैले पढौँ न त भन्ने बुक्सहरू चाहिँ पढ्न लागेको छु। अनि I started with Atomic Habits अनि The Art of Not Giving a Fuck, यस्तै यस्तै बुक्सहरू होइन। अब अनि यो इकिगाई भन्ने पढेर भ्याएँ मैले। त्यसपछि गएर यो इफेक्टिभ स्पिकिङहरू भयो। त्यसपछि गएर अरू नि पढेँ मैले होइन, यस्तो योवाला। अनि यो पढेँ मैले The 48 Laws of Power यो वर्ष होइन। अरूहरू पनि पढेँ, तर यत्रो मैले मोटिभेसनल बुक्सहरू पढेँ होइन सुरुमा स्टार्टिङमा, तर त्यो चाहिँ गर्न नहुने रहेछ है। एटमिक हेबिट्स ठिकै थियो पढ्नलाई, यो बुक त मलाई मनै परेन because it is so toxic होइन। होइन, आफ्नै साथीहरूलाई ब्याकबाइट गर्न यस्तो यस्तो भन्छ, त्यो मेरो मेन्टालिटी होइन, मेरो त्यो that's not me. So मलाई यो बुक चाहिँ मलाई खासै राम्रो लागेन, 48 Laws of Power. Atomic हेबिट्सहरू पनि ठिकै थियो। अनि what I wanna say भन्दाखेरि, when you are starting out, start with Atomic Habits. तर त्यो मोटिभेसनल बुक्सहरू चाहिँ एउटा पोइन्टमा पुगेपछि चाहिँ हामीले पहिला युट्युब भिडियोहरू हेर्थ्यौँ, जस्तै यो स्निकोहरू हेर्थ्यौँ अनि अरूहरू मोटिभेसनल स्पिकिङहरू हेर्थ्यौँ नि त। त्यहीहरूको पनि एउटा टाइम पिरियड हुँदो रहेछ कि एउटा पोइन्ट पुगेपछि त ए यो यस्तै हो होइन, किनभने आफ्नो लाइफ आफैले जिउने हो। त्यही भएर यो बुकहरू चाहिँ खासै त्यस्तो पढ्न ठिकै छ, पढ्न मन लाग्छ भने तिम्रो त्यो टाइममा चाहिँ तिमीलाई हेल्प गर्छ, तर एउटा पोइन्टमा पुगेपछि तिम्रो यो गेट के अरे आउटडेटेड के, यो कुराहरू चाहिँ तिमीलाई खासै पढ्न मन लाग्दैन कि। अनि आजभोलि चाहिँ म अरू बुकहरू पढ्न लागिरहेको छु, त्यसको बारेमा चाहिँ म पछि कुरा गरौँला। मैले त्यो एटमिक हेबिट्स चाहिँ भाइलाई दिएको छु पढ्नलाई, अनि The Art of Not Giving a Fuck चाहिँ प्रसिद्धलाई दिएको छु पढ्नलाई। अनि हल्का हल्का कुराहरू चाहिँ याद हुन्छ, तर त्यो इम्प्लिमेन्ट चाहिँ गर्ने कि नगर्ने त सबै आफ्नो हातको कुराहरू हो। मलाई त्यस्तो याद केही छैन। मलाई एउटा कुरा याद गर्नु पऱ्यो भने होइन, अलिक राम्रो कुरा लाग्यो भनेको चाहिँ एटमिक हेबिट्सको चाहिँ तपाईँको के भन्छ भन्दाखेरि 100देखि 150 बनाउनु छ भने हजुरले होइन 50% मिहिनेत गर्नुपर्छ कि होइन। 50% मिहिनेत गरेपछि बल्ल 100को 150 बन्छ। इन्भेस्टमेन्टको कुरामा हो, जस्तै बडी बिल्डिङको कुराहरूमा, जे कुरामा होस् होइन। तर त्यो 150लाई होइन तपाईँले 100मा झार्न हो भने 150मा हुनुहुन्छ तपाईँ, 100मा झार्नु पऱ्यो भने तपाईँ जम्मा 33% मात्रै, 33.33 भन्छ कि होइन, त्यति मात्रै पर्सेन्ट भयो भने पनि तपाईँको सबै डाउन हुन्छ कि, तपाईँको 100मा पुग्नुहुन्छ कि। जुन कुरालाई पाउन तपाईँले 50% मिहिनेत गर्नुभएको छ, त्यही कुरालाई तपाईँलाई गुमाउन जम्मा 33% मात्रै बिगाऱ्यो भने पनि तपाईँको त्यहाँ तल झर्नुहुन्छ कि। त्यो कुरा चाहिँ मेरो माइन्डमा चाहिँ स्टक छ। अरू कुराहरू पनि धेरै स्टक छ, बिस्तारै कुरा गरौँला। This is just me getting started, यो first video ever. So yeah, अब यो पछि अर्को कन्टेन्ट गराउँछु, त्यो पनि हालिदिन्छु। नो एडिट, let's go है त। म बोलौँला है त।